साथीहरू, जति पनि लोकल ब्रान्डका स्ट्यान्ड फ्यानहरू रहेका छन् ती स्ट्यान्ड फ्यानहरूमध्ये कुनै एउटा ब्रान्डको हामीले सेट गर्न सक्यौँ भनेदेखि हामीले जुनसुकै ब्रान्डका फ्यानहरू सजिलैसँगले घरमा सेट गरेर हामीहरू हावा खान सक्छौँ। तसर्थ हामीले कुनै पनि पसलमा गएर कुनै एउटा स्ट्यान्ड फ्यान ल्याएर घरमा सेट गर्नको लागि चाहिँ टेक्निसियन, इलेक्ट्रिसियन खोजिराख्नु पर्दैन। जति पनि लोकल फ्यानहरू जस्तो बाल्ट्रा भयो, एभ्रिग्रिन भयो, वेगा भयो, भिभो भयो, सिजी भयो, यशोदा भयो, यी सबै लोकल ब्रान्डहरूको चाहिँ सेट गर्ने सबै स्ट्यान्ड फ्यानहरू चाहिँ एउटै तरिका हुन्छ। तसर्थ साथीहरू, तपाईहरुलाई कुनै एक ब्रान्ड एभ्रिग्रिन कम्पनीको चाहिँ आज म तपाईहरुलाई स्ट्यान्ड फ्यान सेट गरेर देखाउन गइराखेको छु। भिडियो मन पर्यो भने लाइक चेक गरिदिनु होला साथीहरू। साथै नयाँ हुनुहुन्छ भने यस च्यानलमा पहिलोचोटि आउनुभएको छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है। पहिलो नम्बरमा जाली छ है, यहाँनिर हेर्नुहुन्छ दुईटा जाली छ अनि भित्र लाग्ने ब्लेड छ। त्यस्तै साथीहरू, यो मुनिको बेस प्लेट भयो, यो बेस प्लेटमा लाग्ने रड भयो है। एउटा मात्रै फ्यान हामीले सेट गर्नु भने प्राय प्राय ब्रान्डेड फ्यानहरू पनि सेम तरिका यही नै हुन्छ। कुनै कुनै ब्रान्डेड फ्यान मात्रै फरक हुन्छ, नभए सबै लोकल मात्र नभएर ब्रान्डेडको पनि सेम एउटै हुन्छ। यो स्पेसल रूपमा चाहिँ यसको मेन भित्र कोइल हुन्छ हैन। यहाँ एउटा वारेन्टी कार्ड रहेको छ, 12 महिनाको वारेन्टी रहेछ। त्यस्तै साथीहरू, यसको यहाँनिर माथिबाट एउटा क्याप हालिदिएको छ है। कुनैमा चाहिँ यो क्याप सेटै भएर आएको हुन्छ भने यसमा चाहिँ क्याप फाल्टु रहेछ। सबैभन्दा पहिला हामीहरूले सजिलो पाराले सिकाउँदैछु है। पहिला यो बेस भयो, मुनिको प्लेट, त्यसमा हामीले यो डन्ठीलाई सेट गरौँ। एउटा हामीले सेट गऱ्यौँ भनेदेखि जुनसुकै फ्यानहरू सजिलै सेट गर्न सकिहाल्छौँ। यहाँनिर लगाइदिने, यहाँ मुनिबाट कसिदिने, त्यति नै हो, केही छैन अरू, बस। अब यति गरेपछि साथीहरू थपक्कसँगले यो रड अलिकति बाहिर निकाल्ने, यसलाई कसिदिने। एकदमै सिम्पल छ, केही छैन है। यसमा चाहिँ हामीलाई पेचकस पनि चाहिँदो रहेछ। यो सिधै बाहिर हामीले हातले घुमाउने खालको लाग्दिएको छ। यहाँ सिधै यसलाई घुमाएर अलिकति नटलाई बाहिर निकाल्ने, यो गोलो बराबरलाई, त्यसपछि सँगले सट्टसँगले यहाँनिर छिराइदिने, मजाले पस्छ। त्यसपछि यसलाई कसिदिने। यति गरेपछि हाम्रो फ्यानको यो यति रेडी भयो। हामीलाई जाली लाउनु त काम बाँकी रह्यो। यसलाई हामीले यो घुमाएर यसको काम चाहिँ भनेको तल माथि कत्रो हाइट बनाएर पछि युज गर्न सजिलो हुन्छ, त्यति बनाउन सजिलो हुन्छ। यसलाई मैले मुली बनाएँ, मुनि बनाएर कसिदिएँ। त्यसै साथीहरू, यसको यो तपाईँलाई अगाडिको भिडियोमा मैले सिकाएको छु, फ्यान चेन्ज गर्दाखेरि यो जहिले पनि यसको चाहिँ उल्टा हुन्छ है। यसरी कस्ने पर्नेमा यसको चाहिँ यसरी खोलिन्छ, यसलाई खोलिदिने। त्यसपछि भनेको ब्लेड 1 2 3 4 5, 5 ब्लेडको छ। यसलाई हामी अहिले लगाउँछौँ। यसको दुईवटा हुन्छन् घाटहरू, जान्नुपर्ने हुन्छ। एउटा यो खालको दुला दुला भएको छ, यसको यो सेटिङमा ठ्याक्कै लाग्ने खालको, यो चाहिँ हामीले पछाडिको भन्ने कुरा बुझ्नु पर्यो। जुनसुकै पनि एउटै खालको है, एउटै तरिका हुन्छ। यो नट पहिला खोलिदिने, यो नट खोलिसके पछाडि यसको यहाँनिर घाट मिलाएर लगाइदिने। यसरी घाट मिलाएर टक्कसँगले यसलाई कसिदिने। यति गरिसके पछाडि अब यहाँ माथिबाट ब्लेड लगाइदिने। यसलाई मैले मुनि नै राखेँ, अलिकति हाइट बनाएर भिडियोमा नआउला कि यस्तो लाग्यो। यसरी लगाइयो यसलाई घाट मिलाएर। अघि यो कस्दाखेरि यो खोलिएको थियो भने अब यो अरूमा खोल्दा जस्तो यसलाई खोलिँदाखेरि चाहिँ यो टाइट हुन्छ। यति लगाइदिइसके पछाडि केही छैन, इजी छ। अब प्राय गरेर चाहिँ धेरैमा चाहिँ यो सेट लगाएकै हुन्छ होइन, यसमा लगाएको रहेन रहेछ, त्यो पनि लगाइहालौँ। यो कम्पनीको विज्ञापन एभ्रिग्रिन लेखिएको छ, यसमा पनि क्यापमा पनि। यसको लागि नट यहाँ तिनवटा दिएको छ, केही छैन आपत्ति। यहाँनिर यो तिनवटा दुलो हुन्छ, तिनवटा दुलो ठ्याक्कै यहाँ तिनवटा दुलोमा मिलाइदिने, सुई सुई कसिदिने, केही छैन, इजी छ। जुनसुकै पनि लोकल ब्रान्डका फ्यानहरू सेम टु सेम एउटै हो है।
अझै धेरैमा त यो क्याप सेट गर्नै पर्दैन, यसमा चाहिँ सेट गर्नु पर्दो रहेछ। खपै अघि लगाइदिँदाखेरि भइहाल्थ्यो। सबैमा एउटै हुन्छ, यो थ्रेड जमेको उल्टै हुन्छ जुनसुकैको पनि। यो चाहिँ ब्रान्डमा पनि लोकलमा पनि सेम त्यही नै हो। लोकलको त सबै टोटली एउटै हो, जति पनि नेपालमा पाइने लोकल फ्यानहरू छन्, स्ट्यान्ड फ्यानहरू सबैको एउटै नै हो। एउटा मात्रै फ्यान हजुरले मजाले सेटिङ गर्नुभयो भने जुनसुकै फ्यानलाई पनि समस्या हुँदैन। आफ्नो त गर्नुभयो गर्नुभयो, हजुरले आफन्तकोमा छिमेकीमा पनि यो सहयोग सेट गरिदिएर चाहिँ उहाँहरूलाई पनि सहयोग गरिदिन सक्नुहुन्छ। यति कुरो जानकारी लिइराख्नुभयो भनेदेखि अब यसलाई चाहिँ के गर्ने भनेदेखि पहिला रिबनलाई हामीले यहाँनिर सेट गरिदिने। यति रिबन सेट गरिसके पछाडि जहिले पनि सेट गर्दाखेरि चाहिँ यो जुन यसको कम्पनीको जुन छ यो नाम, यसलाई चाहिँ सिधा पारेर लगाइदिनु होला, हेर्दा पनि राम्रो देखिनु पर्यो नि त। यति गरिसकेपछि काम सक्यो साथीहरू। थपक्कसँगले यहाँनिरबाट नट कसिदिने, कम्प्लिट साथीहरू, स्ट्यान्ड फ्यान कम्प्लिट। अब मजालेसँगले हामीले हावा खान सक्छौँ। एकचोटि हावा खाएर पनि हेरिहेरौँ यसको फङ्सनहरू के के हुन्छन् भन्ने कुरा त्यो पनि जानकारी गराउँछु। प्लगमा लगाएर अन गरेँ, हेर्नुहोस् वरिपरि घुमेर मुभ भयो है। हावा पनि राम्रो छ, गर्मी छ, एकचोटि हावा पनि खाइहालौँ, बिन्दास छ है। आहा, अब मैले भनेको थिएँ यसलाई माथि तानिदिनु भयो भने यो फिक्स भयो, कहीँ तल माथि भएन। तपाईँहरूलाई मैले यहाँनिर यो अफ गरिदिनु भयो भने अहिले मैले टाइमर अन गरेको छु, यसलाई मैले अफ गरेर यहाँनिर अफ गरेँ पनि फ्यान अन भयो। यो अनमा राख्यो भने 24 घन्टा घुमिराख्यो। यता 5 मिनट ल्यायो भने 15 मिनटमा ल्यायो भने 15 मिनटमा आफै चलेर बन्द हुन्छ है। 2 नम्बरमा अलिक बिस्तारो भयो, 1 नम्बरमा सबैभन्दा बिस्तारो भयो। हामीलाई कुन स्पिडको हावा चाहिन्छ त्यही स्पिडको हावा राख्ने चलाउने। प्रत्येक फ्यानमा यही सुविधा हुन्छ, यही फेसिलिटी हुन्छ। साथीहरूलाई यो भिडियो कस्तो लाग्यो? नजाने साथीहरूलाई स्ट्यान्ड फ्यान ल्याएर टेक्निसियन बोलाएर मात्रै सेट गरेर हावा खाने अवस्था थियो भनेदेखि यो भिडियो हजुरहरूले अन्तिमसम्म राम्ररी हेर्नुभयो भने पक्कै पनि अब कुनै पनि स्ट्यान्ड फ्यान हजुरले मार्केटमा किनेर ल्याउनु भयो भनेदेखि आफै सहजै इन्स्टलेसन गरेर घरमा हावा खान सक्नुहुनेछ भन्ने आशा राख्दै यस भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त बाई। भिडियो यदि मन पर्यो भने लाइक चाहिँ गरिदिनु होला है भन्दै